जीवनको सर्वाधिक मूल्यवान गुण प्रेम हो। प्रेमभन्दा गहिरो केही पनि छैन, प्रेमभन्दा गहिरो केही पनि छैन, प्रेमभन्दा उच्च केही पनि छैन र प्रेमभन्दा मिठो केही पनि छैन। आज हामीले हेरौँ, जहाँ पनि जीवनमा मिठास छ त्यो प्रेमको मिठास हो। एउटा मान्छे कोही साथी छोडेर अर्को साथीसँग जान्छ, अर्को साथी खोज्छ, किन? कम प्रेम छोडेर बढी प्रेम खोजेको, साथी परिवर्तन गरेको होइन, क्षमा गर्नुहोला। कसैले पति पत्नी नै छोड्न तयार छन्, किन? कम प्रेम छोडेर बढी प्रेममा गएको। र यो आध्यात्मिक गुण हो, अध्यात्मले यसलाई इन्कार गर्दैन। अध्यात्मले त के भन्छ भने बढी प्रेम खोज र बढी प्रेम खोज्न छाडा, बढी प्रेम जन्माऊ कुनै दिन, र कुनै दिन बढी प्रेम पनि जन्मिन थाल्छ। ब्रह्माण्डको प्रेमको स्रोतमा डुब। अध्यात्मले त यो भन्छ। हामी लुगा लगाउँछौँ, यसो हेर्दा मैले आज यो लुगा लगाउँ कि यो लुगा लगाउँ, होइन यो लुगा बढीमा, किन? यो लुगा छ मेरो बढी प्रेम छ। कसैको मृत्युले हामीलाई आहत बनाउँछ, आहत अरू के मृत्युले आहत बनाएको होइन, मेरो प्रेमले। त्यसो त आज थुप्रो मान्छे मरे, हरेक दिन करिब करिब 50,000 मान्छे मर्छन्, म आज दुखी त छैन, तर मेरो आफ्नो प्रेम पात्रको मृत्युले मात्रै म दुखी हुन्छु। दुःख या सुख केवल प्रेमको आशीर्वाद हो, प्रेमको आशीर्वाद। त्यसकारणले मेरो जीवनमा कसैसँग पनि प्रेम भएन भने न दुःख हुन्छ न सुख हुन्छ, जीवन निरस हुन्छ, महानिरस हुन्छ जीवन। प्रेमको कारणले नै यहाँ सबै जन्मिएका छन्, प्रेमको कारणले नै यहाँ स्थिति छ, परिवार बनेका छन्, प्रेमको कारणले नै कल कारखाना खोलेका छन्। कसैलाई सम्पत्तिसँग प्रेम छ, कल कारखाना खोले, पेसा व्यवसाय सुरु भयो, सबै यो प्रेमको कारणले भएको हो। प्रेम बाहेक अरू कुनै गुण नै छैन यहाँ। र यो प्रेमलाई व्यवहारिक कसरी बनाउने, प्रेमलाई घर घरको कुरा कसरी बनाउने, व्यक्ति व्यक्तिको कुरा कसरी बनाउने, यो चुनौती हिजो थियो, आज छ, भोलि पनि रहनेछ। चाहे हामी ज्ञानको खोजी गरौँ, चाहे म ज्ञानवान हुँ, अन्ततोगत म प्रेममा पुग्नुपर्छ पर्छ। बिना प्रेम ज्ञानको रस पनि आउँदैन। आज म ज्ञान किन खोजिरहेको छु? किनभने मलाई ज्ञानसँग प्रेम छ, प्रेम मूल्य रहेछ, मुख्य रहेछ, त्यसकारणले म ज्ञान खोजिरहेको छु। आज म योग गर्छु, किन? मलाई योगसँग प्रेम छ, स्वास्थ्यसँग प्रेम छ, त्यसकारणले। जति पनि छन् अध्यात्मका, धर्मका विभिन्न धाराहरू, यी पनि जम्मै प्रेमको कारणले जन्मेका छन् र अन्तमा प्रेममै गएर समाप्त हुनेछन्, परिसमाप्त हुनेछन्। प्रेम बाहेक यहाँ केहीको पनि अस्तित्व छैन। त्यसकारणले यो सबैभन्दा बहुमूल्य गुण हामीभित्र दिएको सम्भावना, यसैलाई कसरी साकार पार्न सकिन्छ, हाम्रा पूर्वजहरूले, ऋषिहरूले यसमा खोज गरे। र प्रेमको इकाइ के हो? प्रेमको प्राथमिक इकाइ व्यक्ति हो। प्रेम व्यक्तिमा जन्मिन्छ। त्यसकारणले अब व्यक्तिमाथि काम गर्नु पर्यो। प्रेम त संविधानमा काम गरेर जन्मिँदैन, संविधानको कारणले प्रेम जन्मिँदैन, कानुनको कारणले प्रेम जन्मिँदैन, प्रेमको कारणले कानुन जन्मिन्छ। कुनै पनि नियम प्रेमको कारणले जन्मिन्छ, नियमको कारणले प्रेम। अब कसैलाई प्रेम गर्नु पर्यो भनेर म पहिले नै प्रेम गर्न सक्दिनँ, कि प्रेम भयो कि भएन। त व्यक्तिलाई हाम्रा ऋषिहरूले इकाइको रूपमा हेरे, यो व्यक्तिभित्र मैले प्रेम कसरी उजागर गरौँ, यो व्यक्तिभित्रको प्रेमलाई प्रकट हुने म बाटो के दिउँ। र एकपटक प्रेम प्रकट भयो भने यो प्रेम जे पनि बन्छ, प्रतिभा पनि बन्छ, यही प्रेम ध्यान पनि बनिदिन्छ, यही प्रेम सम्पन्नता पनि बन्छ, ऐश्वर्य पनि बन्छ, यही प्रेम मर्यादा पनि बन्छ, यही प्रेम सुन्दर परिवार पनि बन्छ, यही प्रेम एउटा सुन्दर समाज, सुन्दर राष्ट्र पनि बन्छ, यही प्रेम अन्ततोगत्वा वसुधैव कुटुम्बकम पनि बन्छ। यही प्रेम बन्ने हो। सिद्धान्तको कुनै पनि अस्तित्व छैन, ध्यान दिनु होला। सबै सिद्धान्त मान्छेले बनाएका हुन्, मान्छेभन्दा गहिरो हुन सक्दैन, मान्छेको बुद्धिभन्दा गहिरो हुन सक्दैन। कुनै पनि पढाइ, कुनै पनि लेखाइ, कुनै पनि विधा, कुनै पनि ज्ञान, कुनै पनि विज्ञान, यिनको अस्तित्व धेरै गहिरो छैन। सबैभन्दा महत्त्वपूर्ण छ प्रेम। एउटा प्रेमको लागि मान्छेले के गर्दैन?
सबै कुरा गर्छ। हामीले आज पनि सबै कुरा प्रेमको लागि गरेका हौँ। कसैको मृत्यु भयो र मेरो आँखा आजसम्म रसाइरहेका छन् भने पनि त्यो प्रेमको कारणले हो। म बाँचिरहेको छु भने नि प्रेमको कारणले हो। मेरो जीवनसँग मलाई प्रेम छ, आफन्तसँग प्रेम छ, कसैसँग प्रेम छ, त्यस कारणले म बाँचेको छु। जीवनको जतिसुकै ठुलो जोखिम पनि मान्छे उठाउन चाहन्छ, उठाउन सक्छ प्रेमको लागि। त यो प्रेमलाई व्यक्ति व्यक्तिको जीवन कथा कसरी बनाउने, यो चुनौती हो। र अध्यात्मको सबभन्दा ठुलो चुनौती यही हो। अध्यात्मले योगदान गर्ने प्रेममा हो, ज्ञानमा योगदान गर्दैन अध्यात्मले। ज्ञान त अति थोरै हुन्छ। अहम ब्रह्मास्मि सबै ज्ञान सकियो, योभन्दा अगाडि केही भन्नु जरुरी नै छैन। तर प्रेम सकिँदैन। प्रेम त लाखौँ शास्त्र बनाउनुहोस् र पनि प्रेम कहिले पनि अभिव्यक्त हुँदैन। त्यस कारणले प्रेमी प्रेमिकाको बिचमा म तिमीलाई प्रेम गर्छु, अङ्ग्रेजीमा I love you भनेर जतिसुकै भने पनि प्रेमको भाव त जाँदैन, केवल शब्द जान्छ, भाव त भित्रै बस्छ। नपड्किएको बन्दुक चाहिँ गोली नै गएन, गोली त भित्रै छ, फेरि भन्न मन लाग्छ, फेरि भन्न मन लाग्छ, जति भने पनि मान्छे थाक्दैन, पुग्यो पनि भन्न ठान्दैन, प्रेम दिएर कहिले पनि पुग्दैन। यो व्यक्ति व्यक्तिको जीवनमा यो प्रेम कसरी ल्याउने? र यो व्यक्तिको जीवनमा प्रेम ल्याउनको लागि अर्को तरिका हेरियो। तरिका के हेरियो? परिवारमा प्रेम लिएर आउँ र परिवारका सदस्य हुने व्यक्ति, यिनमा प्रेम आउँछ। त प्रेमको पहिलो प्रकट रूप आमासँग प्रेम, पितासँग प्रेम, यो चाहिँ पितृपक्ष, तीज, दसैँ इत्यादिमा यिनको साधना भयो। अब प्रेमको अर्को पक्ष जहाँ दाजुभाइ दिदीबहिनीको बिचमा प्रेम होस्, जहाँ यी बहाना हुन्, ध्यान दिनुहोस्। भाइटिका एउटा सुन्दर बहाना हो, अत्यन्तै सुन्दर बहाना हो, प्रेम प्रकट गर्ने बहाना हो। र प्रेम कस्तो छ, प्रकट गर्नुभयो बढ्छ, प्रकट गर्नु भएन भने नबढिकन जस्ताको तस्तै बस्न पनि सक्छ, घट्छ भन्न सकिँदैन। प्रकट गरे बढ्छ, प्रकट गरेन भने त्यसमा कुनै पनि प्रकारको परिवर्तन आउँदैन। अब दाजुभाइ दिदीबहिनीको बिचको प्रेमलाई प्रकट गर्न भाईटिका नाम गरेको पर्व लिएर आइयो। यो पर्वमा मैले टिका कुन रङको लगाएँ, सप्तरङ्गी टिका हामी भन्छौँ, राम्रो छ। सातवटा रङ इन्द्रेणीको रङ हो, पूर्णताको रङ हो, सातवटा चक्रहरूको रङ हो। जुन हामी टिका लगाउँछौँ त्यो सातवटा चक्रको रङ हो। तर कुन रङ प्रयोग गर्नुहुन्छ, कहाँबाट बनाएको रङ प्रयोग गर्नुहुन्छ, कता फर्केर लगाउनुहुन्छ, त्यो कुरो गौण हो, त्यो एउटा रमाइलोको लागि बनाइएको। तर मुख्य के हो, प्रेम प्रकट गर्ने बहाना हो। त्यसकारणले मैले कुन प्रकारको फुलको माला लगाएँ, कति पर्ने फुलको माला लगाएँ, मखमली फुलै लगाएँ, सयपत्री लगाएँ कि अरू कुनै फुल लगाएँ, यो सामाजिक रूपले महत्त्वपूर्ण होला, तर आत्यन्तिक रूपले यसको महत्त्व छैन। अब दाजुभाइ दिदीबहिनी कहाँ बसेर लगाए, लगाउनुभन्दा अगाडि के खाए, लगाइसकेपछि के खाए, एकअर्कालाई उपहार साटासाट गरे कि गरेनन्, यो पनि महत्त्वपूर्ण छैन। असली महत्त्व छ कि यो दिनको प्रतीक्षामा साल बिताउँ म। यो दिनको प्रतीक्षाले प्रेम बढ्छ, दाजुभाइ दिदीबहिनीको बिचमा प्रेम बढ्छ। र प्रेमको प्रकट रूप हो त्यो। म मेरा दाजुभाइ दिदीबहिनीकै बिचमा प्रेमल हुन सक्दिनँ भने संसारमा म कसलाई खोजौँ जोसँग मैले मेरो प्रेम जगाउँ? किनभने भित्रको प्रेम नजगाइकन मर्नु दुर्भाग्य हो कि अभागी हो त्यो व्यक्ति जसको प्रेम नै जागेन। यो व्यक्ति के बाँच्यो र? यो व्यक्ति त बाँचेको होइन, मसिन हो, मसिन, मान्छे होइन, मान्छे भइसकेकै छैन। अध्यात्मको आँखामा हृदयमा प्रेम नजन्मिकन मान्छे जन्मिँदैन, धर्मको आँखामा। त यो जुन प्रेम छ, सालभरि म प्रतीक्षा गरौँ। हेर्नुहोस् त, कहाँ कहाँबाट दाजुभाइ आउँछन् दिदीबहिनीकोमा, यो दिदीबहिनी जान्छन्। साधारणतया त दाजुभाइ नै दिदीबहिनी कहाँ जाने चलन छ। र त्यहाँ त्यो समयको लागि ल आज गए पनि म फेरि यस दिन आउँछु भन्ने छ। त्यहाँ याद गरौँ है, कुन घडी कुन पला, यो असाध्यै गौण विषय हो। यसैले हामीले ठुलो बनाएका छौँ। ठुलो हो तर सबैभन्दा ठुलो प्रेम हो। त्यो यो घडीलाई हामी हर प्रकारले प्रेमपूर्ण कसरी बनाउन सक्छौँ? यो प्रेमपूर्ण बनाउने दिनलाई, यो सोचलाई नै भाईटिका भनिन्छ। त्यही भएर हेर्नुहोस्, दाजु यम र बहिनी यमुनाको कथा आउँछ। यमकी बहिनी रे यमुना। यम भनेको के हो? जीवनको नियमलाई यम भनिन्छ, धर्मलाई यम भनिन्छ। त मभित्र रहेको धर्मको वृत्ति रे ले आफ्नी बहिनी भेट्यो कि भेटेन, प्रेम भेट्यो कि भेटेन? यम अनुशासन हो। यमले बहिनी, दिदीबहिनी यानि प्रेम, प्रेम भेट्यो कि भेटेन? यमले प्रेम भेटे कि भाईटिका भयो? पुरुष यम हो, हरेक पुरुष यम हो, अनुशासन हो पुरुष। र महिला स्त्री नारी प्रेम हुन्। त्यो प्रेम र अनुशासन एकै ठाउँमा आउने दिन हो भाईटिका, एकै ठाउँमा आउने दिन हो, जहाँ प्रेम पनि अनुशासन पनि एउटै आँगनमा नाच्छन्, एउटै घरमा खेल्छन्। त्यो घर कति सम्पन्न हो। अनुशासन पनि छ, तर अनुशासनको जरोमा प्रेम पनि छ, अनुशासनको जरोमा प्रेम पनि छ। र हाम्रा चाडपर्वहरू हेर्ने भने करिब करिब अन्तिम ठुली एकादशीभन्दा पहिले अन्तिम पर्वको रूपमा भाईटिका आउँछ। त्यसैलाई काठमाडौँमा भएका नेवार सम्प्रदाय लगायत अरू केही सम्प्रदायले आत्मपूजाको रूपमा पनि लिन्छन् कि अझ मिठो छ। हेर्नुहोस् यो परम्परा, आफ्नो पूजा, आफैसँग प्रेम, कुरा त कति ठिक हो, कति कति मनोवैज्ञानिक सत्य छ यहाँ। जो आफूसँग प्रेम गर्न जान्दैन ऊ अरूसँग त प्रेम गर्दै गर्दैन, प्रेमै जन्मिया छ। प्रेम त सबभन्दा पहिलो प्रेम त आफैसँग गरिन्छ। भगवान ईसा मसीहको भाषामा लभ दाइ सेल्फ, आफैलाई प्रेम गर। जसले आफूलाई प्रेम गर्न जानेन उसले अरूलाई प्रेम त गर्न जान्दै जान्दैन, गर्नै सक्दैन। त चाहे हामी महापूजाको रूपमा यसलाई लिउँ, चाहे हामी भाइटिकाको रूपमा लिउँ, चाहे भाइदुजको रूपमा लिउँ, यो जम्मै संस्कृतिहरू हुन् हेर्नुहोस् है। तर मूलमा के छ? प्रेम छ। महापूजामा आफैसँग प्रेम छ, भाइटिकामा भाइदुजमा एकअर्कासँग प्रेम। तर आफैसँग प्रेम प्रकट गर्न पनि परिवार छ। हेर्नुहोस्, आफन्त जन छन्, आफ्नाको बिचमा प्रेम हुने बित्तिकै आफूसँग पनि प्रेम हुन्छ। यो प्रेमलाई उद्घाटित गर्न ऋषिहरूले के के गरे हेर्नुहोस् त। यो तरिका विधि, काग पूजादेखि लिएर गाई पूजादेखि लिएर के के गरे यहाँ, कुकुर पूजादेखि लिएर सबै प्राणीहरूमा प्रेमको अभिव्यक्ति भयो भने बल्ल न ममा प्रेम जन्मिएला। र यसको पराकाष्ठा कहिले आउँछ? लक्ष्मी पूजाको दिनमा पराकाष्ठा आउँछ। लक्ष्मी पूजा के हो? साधारणतया लक्ष्मी पूजालाई हेर्ने हो भने पर्यायवाची शब्द हो प्रकाशको पूजा। लक्ष्मी पूजा यानि प्रकाशको पूजा। प्रकाश के हो? उज्यालोपन के हो? उज्यालोपन फोहोरको, नराम्रा वृत्तिहरूको अभाव हो, स्वच्छता हो प्रकाश। जहाँ पनि स्वच्छता हुन्छ, जहाँ पनि सभ्यता हुन्छ, त्यहाँ प्रकाशको उपस्थिति हुन्छ, त्यहाँ प्रकाशको उपस्थिति हुन्छ। र अर्को कुरा पनि छ, प्रकाश कहाँ हुन्छ त? मैले एउटा कोठा बनाएँ, कोठाभरि मैले माल सामान लिएर आएर राखेँ, पुरै कोठा भरिदिएँ, अब यो कोठा अँध्यारो हुन्छ। विचार गर्नुहोस् है, प्रकाश केही कुराको अभाव हो। के को अभाव हो प्रकाश? प्रकाश सामग्रीको अभाव हो। मेरो मनमा जब विचारहरू चलिरहेका छैनन् त्यतिखेर बल्ल मनमा प्रकाश हुन्छ। जसरी कोठामा सामग्री भए पनि प्रकाश हुँदैन। तपाईँले 1000 वाटको बल्ब बाल्नुभयो कोठामा भने पनि त्यसले उज्यालो गर्दैन यदि सामग्री धेरै छन् भने।
सामग्री न्यून छन्, कोठा भनेकै खाली ठाउँ हो। त्यसकारणले कोठा भन्नुभन्दा अङ्ग्रेजीको शब्द रुम अझ प्यारो छ। रुम भनेको खाली ठाउँ, स्पेस। त्यो जुन खाली ठाउँ छ, लक्ष्मी पूजाको दिन के भनिन्छ? तिम्रो मनमा खाली ठाउँ बनायो भने प्रकाशित गर्यो, तिम्रो घर पनि सफा गर्यौ, प्रकाशित गर्यौ, घर पनि प्रकाशित गरेर हेर्नुहोस् त, हामी घरभित्र भएको फोहोर कचरा सबै निकालेर फालिदिन्छौँ, पुराना सामान पनि निकालिदिन्छौँ। कति समुदायमा त पुरानो लुगा सबै निकालेर फाल्ने चलन छ, पुरानो लुगा सबै निकालेर फालिदिन्छौँ र नयाँ लुगा मात्रै हामी लगाउँछौँ। पुराना खाद्यान्नहरू सबै निकालिदियौँ, नयाँ खाद्यान्न आए। पुराना कुराहरू निकालिदियौँ, नयाँ आए। पुरानोबाट म मुक्त हुँ, हिजोको विचारबाट म मुक्त हुँ, म कुनै पनि प्रकारको रूढीबाट मुक्त हुँ, हिजोका चिन्ता हिजोका तनावबाट पनि म मुक्त हुँ। अनि बल्ल मबाट लक्ष्मीको पूजा सम्भव छ, किनभने म प्रकाशित हुनुपर्छ। मैले घरलाई उज्यालो बनाएर मात्रै हुँदैन, पूजा गर्ने व्यक्ति पनि उज्यालो हुनुपर्छ। त्यसकारणले भाइटिकाभन्दा पहिले मनको शून्यतालाई अत्यन्तै जोड दिइयो र जो व्यक्ति आफ्ना विचारहरूबाट पनि मुक्त हुन सक्दैन त्यो व्यक्तिले प्रेम गर्न सक्दैन, किनभने आफ्ना अनियन्त्रित विचारहरूले सताइरहन्छन्। कुनै व्यक्तिको बारेमा राम्रो नराम्रो सोचिराख्ने मनले कहाँबाट प्रेम गर्ने फुर्सद होला? प्रेम गर्ने फुर्सद त हुँदै हुँदैन। त्यसकारणले बडो जानेर बुझेर जीवनको गहिरो मनोविज्ञान बुझ्ने, आत्यन्तिक सत्य बुझ्ने ऋषिहरूबाट यो पर्वको प्रारम्भ भएको छ, यो पर्वको सूत्रपात भएको छ। लक्ष्मी पूजा फेरि नाम यति प्यारो छ। पूजा भनेको के हो? आफूसँग भएको सबै चढाउनुलाई पूजा भनिन्छ। हामीले बिगार्यौँ, अलिअलि चढाउँछौँ, बिग्रेका नोटहरू, थोत्रा नोटहरू वा किनेका केही सामग्री हामी चढाउँछौँ। वास्तवमा पूजा त्यतिखेर मात्रै हुन्छ जब मसँग भएको सबै चढाइदिन्छु। त्यो साहस, त्यो क्षमता, अनि बल्ल मन शान्त हुन्छ, मन शून्य हुन्छ। र पूजापछि प्रार्थना आउँछ जहिलेसुकै। प्रार्थना के हो? हामीले प्रार्थनालाई स्तुति बनाइदियौँ। स्तुति भनेको प्रार्थना होइन। संस्कृतमा गएर हेर्नुभयो भने पनि स्तुति भनेको प्रार्थना होइन। स्तुति त प्रार्थनाको विपरीत अवस्था हो। पूजामा सबै कुरो चढाइसकेपछि मैले भौतिक रूपमा नचढाउँ जरुरी छैन। मेरो खेत छ, खेत मैले कसरी लिएर आएर लक्ष्मीलाई चढाउँ, तर मेरो मनबाट चढाइदिउँ, आजबाट जे पनि छ तिम्रो छ माता भन्न त सकौँ म। र भन्ने मात्रै होइन, मेरो व्यवहार त्यही प्रकारको होस्। भोलि त्यो मेरो खेतमा कुनै प्रकारको क्षय भयो, मैले भने जति आम्दानी भएन भने म रुँदै नहिँडौँ, किनभने यो लक्ष्मीले दिएको उपहार हो। मैले चढाइसकेँ त सम्पत्ति उनलाई, मैले मेरो सबै भएको चढाइदिएँ, मैले मेरो व्यवसाय पनि लक्ष्मीलाई चढाइदिएँ। अब व्यवसाय लक्ष्मीलाई चढाइसकेपछि, लक्ष्मी मातालाई चढाइसकेपछि व्यवसायमा हानि भयो भनेर म आत्महत्या गर्न पाउँछु? आत्महत्याको वृत्ति नै सकियो। पूजा ठिकसँग गरेँ भने त जीवन सुध्रिहाल्यो नि। कहाँ रह्यो आत्महत्या, कहाँ रह्यो चिन्ता? लक्ष्मी माताको म उनको लागि गरिदिउँ र प्रसाद रूपमा अलिकति मैले पनि ग्रहण गरौँ जीवनमा। मेरो परिवार पनि प्रसादको रूपमा आयो। अब मसँग भएको धन सम्पत्ति पनि प्रसादको रूपमा आयो। लक्ष्मी पूजा पछि मेरो र तेरो भन्ने भाव छ भने लक्ष्मी पूजा गर्दै गरेनौ, देखावटी भयो, ढोङ्ग भयो, पाखण्ड भयो। अनि लक्ष्मीलाई मैले के चढाउने? मैले उखु चढाउँ कि फुल चढाउँ? यो असाध्यै गौण विषय हो, यो महत्त्वपूर्ण विषय होइन। महत्त्वपूर्ण विषय हो प्रेम। प्रेम जन्मिनको लागि त्याग जन्मिनुपर्छ। त्याग भनेको पूजा हो। पूजालाई त्याग भनिन्छ। व्यवहारिक त्यागलाई पूजा भनिन्छ। त्यागको व्यवहारिक रूपलाई नै पूजा भन्दछौँ र पूजाको रूपमा हामी त्याग गर्दछौँ। र पूजा भइसकेपछि बल्ल प्रार्थना जन्मिन्छ। त्यसकारणले प्रार्थना गरेपछि पूजा गरिँदैन, पूजा गरेपछि प्रार्थना गरिन्छ। पूजामा मैले सबै चढाइसकेपछि जुन रिक्तताको अनुभव गर्छु आफूभित्र, शून्यताको अनुभव गर्छु भगवान बुद्धको भाषामा, त्यो आफूभित्रको खालीपनमा, रिक्ततामा स्थिर रहिराख्नु नै प्रार्थना हो। पूजामा म केही चढाउँछु, प्रार्थनामा ईश्वरले मलाई केही चढाउँछ। पूजामा म ईश्वरसँग कुरा गर्छु, प्रार्थनामा ईश्वर मसँग कुरा गर्छ। र जो व्यक्तिले ठिकसँग पूजा गर्यो, आजसम्म भएकै छैन कि प्रार्थना नभएको होस्।
हामी पूजै गर्दैनौँ, प्रार्थना कहाँबाट जन्मिन्छ? हामीले स्तुतिलाई प्रार्थना बनायौँ, प्रेयर प्रार्थना होइन। त्यो बसेर केही मैले श्लोक कण्ठ पारिदिएको, मैले घोकिदिएँ देउतालाई, मलाई राम्रो आउँछ सुन है भनेर सुनाइदिएँ, त्यसको कुनै पनि अर्थ छैन। त्यहीभन्दा म धेरै जान्ने छु बुझ्यौ, केही पनि अर्थ छैन। अर्थ छ कि म रिक्त भएँ, भित्रबाट पुरै खाली भएँ। खाली हुने बित्तिकै खाली ठाउँ अस्तित्वले देख्न सक्दैन। जहाँ जहाँ खाली छ ईश्वर आफै भर्न आइपुग्छ। पूजाले म खाली भएँ, ईश्वरले मलाई भर्यो। तत्काल भर्छ, कुनै क्षण नै लाग्दैन, युगपत हुन्छ, साइमल्टेनियस हुन्छ। एउटा हुने बित्तिकै अर्को आफै हुन्छ, छुट्टै केही गरिराख्नै पर्दैन। र प्रार्थना आफै हुन्छ, त्यस कारणले प्रार्थना गर भनिएन, लक्ष्मी पूजा मात्रै भनियो, जरुरी छैन। र जो व्यक्तिले पूजा सम्पन्न गर्यो, प्रार्थना सम्पन्न आफै भयो। र जसको जीवनमा पूजा घटित भयो र प्रार्थना आफै घटित भयो, अब त्यो व्यक्ति भाइटिकाको लागि कति तयार भयो होला? अब बल्ल हृदयको प्रेम दिन सक्ने अवस्थामा आयो। मैले दिदीबहिनीलाई थोरै असर्फीहरू दिउँला, रत्न दिउँला, आभूषण दिउँला, वस्त्र दिउँला, द्रव्य दिउँला, त्यो केही ठुलो होइन। तर म भित्रको भाव कस्तो छ, त्यो भाव चाहिँ ठुलो हो। त्यो भावबाट जन्मेको छ कि छैन? र भाव शब्द अत्यन्तै प्यारो छ। हेर्नुहोस्, भाव शब्द बुझ्नको लागि अभाव बुझ्नुपर्छ। जसको हृदयमा अभाव छैन त्यसैको हृदयमा भाव छ। जहाँ जहाँ जसको हृदयमा अभाव छ त्यसको हृदयमा भाव कसरी हुन्छ? यो पुगेन भन्ने व्यक्तिले कहिले पनि दान गर्दैन, कहिले पनि गर्नै सक्दैन। जसको जीवनमा मलाई सबै पुग्यो भन्ने छ त्यसको जीवन नै दान बन्छ। अब ऊ जे पनि गर्छ दानै गरिरहेको हुन्छ। अब अभाव भइन्जेलसम्म प्रेम सम्भव हुँदैन, दान सम्भव हुँदैन। भाव भएको दिन आफै दान हुन्छ, आफै प्रेम हुन्छ, जीवन आफै उत्कर्षमा पुग्न थाल्छ। त्यसकारणले भाइटिकालाई अत्यन्तै महत्त्व दिइयो। धेरै शोधकर्ताहरूले फलानु दिन सुरु भयो भाइटिका, यो यो जातिमा यो यो समुदायमा यसरी हुन्छ भनेर भन्छन्। ठिक छ, त्यो अत्यन्तै राम्रो छ, किनभने यसमा विविधता पनि ल्याउनु छ, हामीले सबैको सम्मान पनि गर्नु छ र आफ्नो भाइटिकालाई प्यारो रूपले सञ्चालन गर्नु छ। तर त्योभन्दा पनि महत्त्वपूर्ण हो कि म भाइटिकाको लायक चाहिँ भएँ कि भएन, म लायक भएँ कि भएन, र मबाट सहज रूपमा प्रेमको स्फुरणा भयो कि भएन। देखाउनको लागि द्रव्यको माध्यमबाट, लुगाको माध्यमबाट मात्रै मैले प्रेमलाई व्यक्त गर्नुपर्छ कि वास्तवमै मेरो हृदयमा प्रेम जन्मियो। त्यो प्रेमको परीक्षा पनि हो भाइटिका। हामी जो अध्यात्मको साधना गर्छौँ, हामीले भाइटिकालाई फरक ढङ्गले हेर्नुपर्छ। त्यही नै गर्ने हो। जति जति प्रकारका टीका लगाउनु छ त्यति नै प्रकारका टीका लगाउनुहोस्। आफ्नो परिवारको, कुलको जे चलन छ त्यही गर्नु, त्यसमा परिवर्तन गर्नु के आवश्यकै छैन। अझ मिठो बनाऊ त्यसलाई, रमाइलो बनाऊ। किनभने नि धर्मको साधनामा रमाइलो, उत्सव, खुसियाली आउनुपर्छ, होइन भने त्यो धर्म मुर्दा घरको लागि मात्रै काम लाग्छ, श्मशान घाटको लागि मात्रै काम लाग्छ त्यो धर्म, जुनमा आह्लाद हुँदैन, जुनमा प्रेम हुँदैन, जुनमा मिठास हुँदैन, जुनमा माधुर्य हुँदैन। त्यसकारणले मिठास त ल्याउनुपर्छ पर्छ। धर्मको कुनै पनि साधनामा तपाईँ निराशातिर जानुभयो भने जीवनको विपरीत यात्रा गरिराख्नु भएको छ भन्ने बुझिन्छ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।